साउदी कतार पराइन, जागा यही हराइन, जुम्रे गाउँको एक्लो छोरो कहिले डराइन्न। विदेशतिर लागिन्छ हो धन कमाइ ल्याइन्छ, एउटी स्वास्नी बे गरेर घरधम बसाइन्छ। कसले पत्याउँछ हौ तँलाई? पल्लो घरको साइली माइली, माथिल्लो घरको डल्ली, त्यसले पनि हुन्न भने छोड्दे खल्ली बल्ली। अनि बिहेपछि फेरि विदेशै लाग्ने त? बिहेपछि विदेशैको नामै लिँदै लिन्न, ज्यानै गए जाला घरको बुढी छाडिँदैन। आऊ न आऊ डल्ली, तिमी बिना त हुने भयो मेरो जिन्दगी खल्ली बल्ली।
हौ, सेवारो है सेम्पेरे बा।
ए, सेवारो, सेवारो सुब्बा कान्छा।
हौ, अनि त हौ लुगा पो धुँदै हुनुहुन्छ त।
अब नधोएर के गर्नु त? त्यो सानो चमेरीलाई धोइदे भनेको कता हिँडेछ हिँडेछ, अनि त्यही भएर आफै धुन थालेको नि। अनि तेरो चाहिँ के छ त हौ खबर कान्छा सुब्बा?
हौ, खबर त जम्मै ठिक छ नि हौ सेम्पेरे बा। हौ, अस्तिको पैसा थियो नि। हौ, त्यो चाहिँ बुझाउँ कि भनेर आएको नि सेम्पेरे बा।
ए, ल भइगयो नि त्यसो भने, ठिकै छ नि। अनि वाइफाई जोडिस् त सुब्बा कान्छा, अस्ति पैसा लगेर?
हौ, जोड्नु त जोडेँ नि हौ सेम्पेरे बा।
ए, अनि केटाकेटीहरू कस्तो पढ्दैछ त अनलाइन?
हौ, केटकेटीले त मोबाइल पाएको। हौ, अब पढ्दैछ नि हौ, गुटुङटुङ हौ।
ए, ल ल, ठिक छ त्यसो भने।
हौ, साह्रो गुण गर्नुभयो नि सेम्पेरे बाले त। हौ, लु यो अस्तिको पैसा राखौँ त सेम्पेरे बा।
ल ल, ठिक छ। जे होस् सुब्बा कान्छा, तैँले वचन चाहिँ पुरा गरिस् है। दसैँ अगाडि ल्याइदिनु भनेको थिइस्, ठिक्कै टाइममा ल्याइदिस्। ल, ठिक छ।
हौ, सुब्बाको छोरो पो त नि हौ सेम्पेरे बा। हौ, वचन त पक्का हुन्छ नि हौ।
हो हो सुब्बा कान्छा, मैले माने तँलाई चाहिँ। अनि दसैँ चाहिँ कसरी मनाउँदैछस् हौ यो पालि तैँले?
हौ, कसरी मनाउनु त हौ सेम्पेरे बा? हौ, घरैमा बसेर मनाउनु पर्यो नि सेम्पेरे बा। हौ, दायाँ बायाँ जाउँ भने कोरोनाको महामारी छ कि। हौ, बरु टिका लाउनु चाहिँ सेम्पेरे बाकै घरमा आउनु पर्ला हौ।
ल ल, ठिक छ, आउनु चाहिँ आइज, तर अलिक व्यवस्थित तरिकाले आइज है सुब्बा कान्छो। यसो मुखमा मास्क सास्क लगाएर आउनु नि फेरि।
हौ, ल ल सेम्पेरे बा। हौ, सुरक्षित तरिकाले नै आउँला कि। हौ, अहिलेको लागि चाहिँ म लागेँ। हौ, सेवारो है सेम्पेरे बा।
सेवारो, सेवारो। कहाँ पुगेर आइस है सानो चमेरी त?
साथीकोमा पुगेर आएको हजुरबा।
दिनैभरि हरायो त, बाहिर निस्कि त एकछिन।
किन हजुरबा?
अब दसैँ आइसक्यो, अब तँ घर छोडेर कता हिँडिरहेको? यसो घर सरसफाइ गर्नु पर्दैन तँलाई? यो लुगा धुनु थियो, त्यत्तिकै छोडेर गएछ। लुगा नि मैले आफै धोएँ। यसो घरमा यताउति हेर्नु पर्दैन?
हुन्छ, हुन्छ हजुरबा, म सरसफाइ गरिहाल्छु नि।
ल ल, घरको चाहिँ राम्रो सरसफाइ गर्नु, चिरिच्याट्ट बनाउनु घरलाई चाहिँ।
कहाँ गएर आएको अनिसा बहिनी?
बजार पुगेर आएको दिदी।
झोलामा चाहिँ के लिएर आयो नि?
ए, दसैँको लुगा लिएर आएको नि।
यता आएर बस्नु न हौ, के बाटोमा गफ गरिराख्नु भएको? लु, यतैतिर बस्नु दिदी।
होइन हौ कमला दिदी, तपाईँ त अस्ति दसैँ अगाडि नै माइत जाने भन्नुभएको होइन?
जाने भने त हो नि।
अनि यहीँ हिँडिराख्नु भएको छ त, किन नजानु भएको?
अर्कै कोरोनाले गर्दा न त तिजा माइत जान पाइयो, न त दसैँ।
अब दसैँ पनि घरमै बसेर मनाउनु पर्ने अरे फेरि।
होइन, दसैँ घरमा नमनाउला कहाँ जङ्गलमा मनाउँदा त अनि?
होइन, अर्कै कहाँबाट आइपुगेछ फेरि?
अब दसैँ आइसक्यो, अब दायाँ बायाँ कतै नडुल्नु भयो नि त, त्यही भएर आफ्नै गाउँ डुल्दै हिँडेको नि, कहाँ हिँड्नु र हलुतिलो त?
ल ल, अर्कै डुलिराख। हामी त कोरोनाले गर्दा माइत जान नि पाइएला जस्तो छैन।
अब माइत जानै पर्छ भन्ने के छ ल हौ, चेलीबेटी हो यो कोरोनाको महामारीमा। बाँच्यो भने त अर्को ठाउँ गइहालिन्छ नि। माइत गएर भले बुढो पाको भएको बाबुआमालाई कोरोना सर्यो भने के हुन्छ? त्यति कुरा नि बुझ्नुहुन्न। ल, म त लागेँ अब।
ल, हामी पनि गयौँ है अब।
दसैँ त लास्टै झुरो यार, के के सोचेको थिएँ बर्बादै भयो नि।
होइन, के बर्बाद भयो है बमे?
के हुन्छ र दाइ, योपालिको दसैँ त लास्टै खलो भयो नि।
त्यही त, पोहोरको साल त साह्रै रमाइलो गरिएको थियो, पिङ बनाएर पनि खेलिएको थियो, टिका लाउन मावला पनि गइएको थियो। योपालि त कोरोनाले गर्नु गर्यो नि।
के गर्छ त केटा हो, पोहोरको जस्तो समय छैन अहिले। यसो मावला गएर टिका सिका लगाउनु पाएको भए त दक्षिणा पनि आउँथ्यो, यसो तास खेल्ने पैसा पनि हुन्थ्यो। योपालि त केटाहरूलाई कोरोनाले खडेरी नै बनायो।
हो नि दाइ, अब के गर्नु र?
ल जाउँ केटा हो, अब लागौँ हो।
भन केटा, किन म आउन बित्तिकै दुलुक्कै उठेर हिँडेको तिमीहरू चाहिँ?
के गर्नु अड्के ब्रो, केटाहरू कोरोनाले गर्दा दसैँ मनाउनु नपाएर नुन खाएको कुखुरा जस्तो झोक्राइरहेका छन्। यिनीहरूसँग गफ गरेर फाइदै देखिन, त्यही भएर हिँडेको म त।
टेन्सन लिने होइन केटा हो, यो कोरोनाको महामारीमा नि अब घरमै बसेर खसी बाख्रा के के काट्नु त काटेर खाने होइन, अनि मजाले रमाइलो गर्ने घर परिवारमै। त्योभन्दा अलिक ठुलो कुरो के छ ल भन त। ल त्यता पनि लागौँ, म पनि लाग्ने। ओहो सेम्पेडे बा नमस्कार।
ए नमस्कार नमस्कार।
अनि खसी डोराएर कता नि?
थलामा बाँध्न लगेको नि।
अनि दिउँसै यतिखेर नै के को बाँध्नुहुन्छ नि, चर्न दिनु नि।
आज त्यो भतिजले खाना खानु बोलाएको छ, त्यही भएर बेलैमा बाख्रा थन्क्याएर खाना खानु हिँड्नु लागेको नि।
ए अनि आज आउने गरी जानुभएको कि उतै बस्ने गरी?
खै अब यतिखेर भइसक्यो, अब भ्याइएला जस्तो छैन, अब भोलि बिहान मात्रै आउन पर्ला नि।
ए ल ल ठिकै छ, बसिवरी भोलि आउँदा भइहाल्यो नि।
अनि बटली माइला, तँ चाहिँ कहाँ हिँडिस् त?
यसपालिको दसैँमा कसैले खसी पत्याएनन्, त्यही भएर लोकल कुखुरा र ठर्राले भए नि दसैँ मनाऊ भनेर लोकल कुखुरा खोज्दै हिँडेको नि हौ।
ल ल, लोकल कुखुरा खोजेर राम्रोसँग मनाउनु दसैँ।
ल ल सेम्पेडे बा।
ल। ए नाति केटा हो, यहाँ वा हो।
किन हजुरबा?
आज मेरो बाहिर जाने काम छ, तिमीहरूले चाहिँ मेरो घर राम्रोसँग रुङ्देऊ है आज। ल, म भोलि बिहानै आउँछु।
खै घरमा बुवा आमालाई सोध्नुपर्छ हजुरबा।
ल ल, त्यसो भए म तिमीहरूको बाबाआमासँग कुरा गर्छु। ल, यहाँ 200 रुपियाँ छ, 100-100 रुपियाँ राख है, राम्रोसँग मेरो घर रुङ्नु है आज। ल।
हुन्छ हुन्छ हजुरबा।
ओइ 100 रुपियाँ के गर्ने?
मिठाई खानुपर्छ।
ए के खानु मिठाई, बरु रिचार्ज हालेर रातभरि पब्जी खेलौँ।
ल ल।
सेम्पेडे बा नभएको बेलामा खसी चाहिँ आज व्यवस्था गर्नु पर्ला जस्तो, तर कसरी गर्ने? ए सुइटे एकछिन बस बस,
किन हौ बटाले अङ्कल?
एउटा कुरा छ, एकछिन बस्न यहाँ।
के कुरा हो बटाले अङ्कल यस्तो?
सेम्पेडे बाकोमा एउटा यत्रो ठुलो खसी छ कि, हो त्यो खसी आज राति उडाइदिनुपर्छ। सेम्पेडे बा पनि आज घरमा छैनन्, भतिजकोमा नि खाना खान गएको छ।
हैट, त्यस्तो काम नगरौँ है, मलाई त डर लाग्छ।
किन डराउँछस्? डराउनै पर्दैन नि, चोर्ने काम त म गरिहाल्छु नि, तैँले मान्छे मात्रै हेर्दैन भइहाल्यो नि।
खोइ नि त हौ बटाले अङ्कल।
ए चुप लागेर मसँग हिँड्न।
छिटो छिटो मार्यो।
ए एउटा आउँछ। मरो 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 मरो।
ल ल मलाई रिभाइभ हान्नु, म कभरमा छु।
ल ल आउँछु आउँछु।
हेर सुइटे, तँ चाहिँ मान्छे हेर है, म चाहिँ खसी पकाल्छु। ल ल ल ल।
ल ल।
म छिटो छिटो रिभाइभ। एनिमी आयो, रोशन, रोशन। ड्रप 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 पछाडि, छिटो छिटो छिटो। ल, पछाडिबाट आयो, ठोक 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 ठोक।
ए पठाले अङ्कल, मान्छेले थाहा पाए, भागौँ भागौँ।
ए हो र। हन ए नाति केटा हो, तिमीहरू त रातभरि सुतेन क्या हौ? ठाडै कुर्सीमा निदाइरहेछौ त। उठ, दिनभरि किन सुतेको?
रातभरि पब्जी खेलेर सुतेको छैन हजुरबा, त्यही भएर अहिले सुतेको नि।
भनेपछि तिमीहरूले त रातभरि जाग्रामै बसेछौ त पब्जी खेलेर। लु जाऊ, घरमा गएर सुत अब। खसी पनि भोकायो होला, नाति केटाहरूलाई घाँस हाल्दै भन्नु पनि भुसुक्कै बिर्सेछु। होइन, खसी त छैन त, डोरी सोरी सबै काटेर लगेछ बा। चोरले लग्यो कि कता उम्क्यो खसी? होइन, खसी त त्यहाँ पो छ त। ल यहाँ आइज। म नभएको मौका छोपेर चोरले झन्डै उडाएछ नि हौ खसी। अब चाहिँ यो पाराले भएन, नाति केटाहरूलाई घर रुङ्गै भनेर राखेको, रातभरि पब्जी खेलेर झन्डै दसैँको सब्जी नै गायब। यो खसीलाई चाहिँ भोलि नै व्यवस्था गर्नु पर्यो। अब को कोले खान्छ भन्न पो जानु पर्यो बरु। ल साइला अन्तरे, तिमीहरूको काम है यो खसी बनाउने चाहिँ। ल खसी ससी पनि काटेर भाग लगाइयो सबैलाई, यति भनी चाहिँ ढुक्क भयो, नभए त धन्न चोरले लगेथे नि हौ गाँठे। होइन, अब यो साल त दसैँ आयो भनेर भन्छ, अब दसैँ जस्तो नि केही छैन। कस्तो अचम्मै हो यो सालको दसैँ त, न कतै पिङ लगाएको छ, अब पिङ खेल्नै नपाएला जस्तो छ। दसैँको बेलामा पिङ नखेली त फेरि गति परिँदैन भन्छन्। अब आफ्नै घरमा थाप्ने हो पिङ। त है, यो पालिको दसैँको पिङो पनि खेल्यो, अब चाहिँ गति परिन्छ होला।
आज चाहिँ सेमपाडे हजुरबाकोमा टीका लाउन जानुपर्छ कि क्या हो?
हामी पनि जाने।
ए सेमपाडे हजुरबा,
हामी त टीका लाउन आयौँ।
के अरे तिमीहरू टिका लाउनु आएको अरे? पहिला सुरुमा चाहिँ पर धारामा गएर साबुन पानीले राम्रो हात धोएर आऊ त। ल जाऊ। ल ल हेर त यो केटाकेटीलाई, अब कोरोनाले गर्दा टिका लाउन जाउँ कहीँ छैन, त्यही भएर यो सेम्पेडेवाला सम्झेर आएको छ केटाकेटीहरू पनि। यो केटाकेटीहरूलाई चाहिँ दसैँ लागेकै रहेछ। ल एकछिन बस्दै गर है। ल ए केटाकेटी हो, अब टिका लाउनु पर्छ। ल ल, बाबुआमाले भनेको कुरो मान्नु, ठुलो ठुलो मान्छे हुनु, नेता भयो भने भ्रष्टाचार कहिले नगर्नु, डाक्टर भयो भने अपरेसन गर्ने बेलामा धेरै ध्यान दिनु, मेन पावरको एजेन्ट भयो भने चाहिँ विदेश जानेलाई कहिले नढाँट्नु। ल है, राम्रोसँग पढ्नु, बाबुआमाले भनेको मान्नु, मोबाइल मात्रै हेरेर नबस्नु जहिले पनि। ल केटाकेटी हो, टिका लगाइसक्यो, दक्षिणा पायो नि राम्रोसँग होइन? ल अब एकचोटि पिङ खेल्ने सबैजनाले अनि जाने। ल।
यो साल त कोरोनाले गर्दा सबैले आफ्नो आफ्नो घरमा दसैँ मनाउने भनेर छोरी पनि नआउने भए। अब मोबाइलमा छोरीको फोटो हेरेर त्यही फोटोमा टिका लाएर आशीर्वाद दिनु पर्यो। कहाँ छ हौ छोरीको फोटो?